हामीले चोरेर ल्याएको होइन, हामीले मागेर ल्याएको होइन, किनेर ल्याएको पैसा परेको चिज हो। अब हामीले किनेर नखाइकन ल्याएर राख्नु त कुहिँदैन।
मैले त खाइनँ, यसले चाहिँ थुक्पा खाना कोक ए डिउ तल्लो घरकोले डिउ दिएर खाएर खाजा खानु जान आँटेको।
लाने कि नलाने त्यो चाहिँ भन्नु न।
फाइनली साथीहरू धरान आइपुग्यो। तर धरान आइपुगेर अब के गर्नुपर्छ भन्ने मलाई थाहा छ। जुन मेरो हराएको फोन थियो नि, त्यो हराएको फोनको चाहिँ फेरि मैले यहाँ आमामा साथीहरू टोइलेटहरू हेर्नु नि, आडीबाडीको टोइलेट।
यस्तरी थुपारिदिरहेको
अनि यस्तोमा चाहिँ कसरी हगिस हौ?
भने त पाप लाग्छ, पाप लाग्छ, पाप लाग्छ।
पाप उल्टै पाप लाग्छ कि मलाई चाहिँ। म चाहिँ किन पाप बोक्नु भने भइरहेको छ मलाई,
भगवान्लाई कहिले पनि पाप लाग्दैन नि त।
किन लाग्दैन? Hello everyone, welcome and welcome back to my channel Virus Vlog. स्वागत छ तपाईँलाई फेरि मेरो अर्को नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। त्यही भएर तपाईँहरूको लागि भनेर फेरि अर्को नयाँ भ्लग लिएर आइसकेको छु साथीहरू होइन। अनि आजको भ्लग के कस्तो हुन्छ होइन, त्यो तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नु भने अवश्य पनि थाहा पाइहाल्नुहुन्छ साथीहरू होइन। म चाहिँ हिजो अब उता लाइसेन्स रिन्यू गर्नुको लागि गएको थिएँ साथीहरू होइन। अनि केले अड्क्यो भने त तपाईँले हिजोको भिडियो हेर्नुभएको भने अवश्य पनि थाहा पाइहाल्नुहुन्छ साथीहरू होइन। सो त्यही भएर म फेरि जाँदैछु मेरो लाइसेन्स रिन्यू गर्नको लागि है। ल साथीहरू, अहिले चाहिँ म टक्क अब जाँदैछु यातायात हिँडेर जान्छु, आज गाडीमा जान्छु क्या साथीहरू म आज होइन। अहिले चाहिँ म टक्क सदन स्कुल आइपुगेँ। यहाँदेखि चाहिँ सफारी चढेर म जानुपर्ने हुन्छ। अहिले चाहिँ टक्क सदन स्कुलमा आएको छु साथीहरू होइन। यहाँ चाहिँ म सफारी पर्खिँदैछु, म चाहिँ यता जानुपर्ने खास चाहिँ होइन। सफारी भनेको बेला त कहाँ आउँछ त सफारी यार। ल साथीहरू, भान्चोक आइपुग्यो फाइनली। अब यहाँदेखि म गाडी चढेर फेरि जान्छु है। ऊ तल छ गाडी साथीहरू, देखिराख्नु भएको छ ऊ तल गाडी चाहिँ ऊ तल छ है। म चाहिँ यहाँदेखि अब हिँडेको हिँडेको चाहिँ त्यहाँ गएर पर्खिनु पर्ने हुन्छ, किनभने यो लाइनमा गाडी लाग्छ। लाइन लाग्यो भने चाहिँ अलिकति टाइम लाग्छ क्या, त्यही भएर जुन गाडी अगाडि गर्छ त्यही गाडीमा चाहिँ बसेर म जान्छु है। ल साथीहरू, फाइनली गाडीमा बसिसकेँ म है, पूर्व गाडीमा। अब यहाँदेखि चाहिँ म ननस्टप लाग्छ, ननस्टप के बाटोमा रोकेको रोकेको गर्छ होइन। मलाई जस्तो टाढो टाढो चाहिँ मन पर्दैन यस्तो गाडीतिर यात्रा गर्नुको लागि होइन। मलाई यस्तो लोकल हुन्छ नि, अब इटहरी विराटनगर यसो तररा सररा त्यतिसम्म चाहिँ मनपर्छ क्या। सो त्यही भएर चाहिँ आज म गाडीमा जाँदैछु होइन। अनि स्कुटी त ठिकै छ, पासै छ, तर पनि अब त्यो चाहिँ किन लानु होइन, अब धुवाँ जान्छ बिल्ला हुन्छ भनेर बरु गाडीमा हिँड्छु। यत्रो करोडौँको गाडीमा हिँड्नु पाउँदाखेरि होइन, भाग्यमानी भाग्यमानी। लोकल गाडीतिर चढ्नु चाहिँ यस्तै हो क्या साथीहरू, बिसाकको बिसाकै बिसाक बल्ल बल्ल यहाँ तररा आइपुग्यौँ। तररामा फेरि अब यहाँ कति बेर बिसाउने हो, बिसाकको बिसाकै। एकछिन मान्छेहरू पर्खिनु पऱ्यो नि त होइन। अब त्यत्तिकै सुई सुई हिँडाउनुको लागि त होइन, ननस्टप गाडीमा चढ्नु पऱ्यो नि त्यसको लागि होइन। कतिखेर पुऱ्याउँछ कतिखेर पुऱ्याउँछ, आमामामा 10 बजे ट्याक्कै पुगौँ भनेको थिएँ, तर नपुगिने रहेछ। रोकेको रोकेको चोकै पछि कति हाँस्नु, म त हाँसेरै मर्ने भएँ। यति गर्मी छ, यति गर्मी छ। ल फाइनली साथीहरू, म चाहिँ अहिले यातायात आइसकेको छु। अब यहाँ आज पनि मेरो काम हुन्छ हुँदैन थाहा छैन, तर हुनुपर्ने फिक्स है। अब चाहिँ म भित्र जाँदैछु। ल फाइनली आइपुग्यो भित्र, अब के हुन्छ हेरौँ साथीहरू। साथीहरू भाउचर साउचर भर्यो, पैसा सैसा तिरिसक्यो। अब चाहिँ देखाइ के कागज दिनुको लागि चाहिँ टाइम लाग्दो रहेछ, आधी घन्टा भन्दा धेरै पनि लाग्छ, कम पनि लाग्छ भनेको छ। त्यही भएर म चाहिँ यसलाई खाजा खान आइरहेको छु होइन। अब त्यत्रो झन्डै 1 घन्टा भइसक्यो नि त आएको होइन। टक्क यहाँदेखि म खाजा खान्छु, त्यसपछि जाँदाखेरि चाहिँ ठिक्क हुन्छ जस्तो लागिरहेको छ मलाई। ल साथीहरू, यो चाहिँ चाट भोकै आएको नि त, के नखाएको घरदेखि, सो त्यही भएर चाहिँ खाजा खाइसकेर लाग्यो साथीहरू। देख्न सक्नुहुन्छ साथीहरू, पैसा तिर्नु पर्यो, 3000 रुपियाँ दाम तिर्नु पर्यो है। मेरो आयो पैसा तिरेको, रिन्यू गरेको, तर कसम स्मार्ट कार्ड पनि छ साथीहरू मसँग होइन, स्मार्ट कार्ड पनि छ भने चाहिँ। तर अब अहिले चाहिँ बोक्नु पर्ने मैले यो, किनभने स्मार्ट कार्ड त मेरो फेल भइसकेको छ होइन। अब चाहिँ मेरो लाइसेन्स भने पनि जे भने पनि यो हो, यो।
धन्नु म त धेरै लाग्छ भन्ने सोचेको थिएँ, 3000 लाग्यो यार। ढुक्क छ साथीहरू, अब यहाँदेखि म लाग्छु, गाडी पर्खिनु पर्ने हुन्छ म गएर बाहिर रोडमा। ल साथीहरू, अब म चाहिँ टक्क आइपुगेँ मेन हाइवे। यहाँदेखि चाहिँ टक्क म गाडी चढेर जान्छु साथीहरू है। ल साथीहरू, मैले लाइसेन्सको फोटो पनि गरिसकेँ, फोटो कपी भन्नु मेला होइन, किनभने यो हराउँछ क्या, यो कलर सबै यस्तो हुन्छ क्या, यस्तो छ नि त, यहाँ देख्न सक्नुहुन्छ है, यस्तो छ नि त, त्यही भएर फोटोकपी गरेर पनि बोकिराख्नुपर्छ है। अब चाहिँ म यहाँदेखि सफारीमा गएँ इटरीसम्म, त्यहाँदेखि चाहिँ म फेरि गाडीमा चढेर धरानसम्म जान्छु साथीहरू होइन। यस आज रमाइलो भयो, लाइन पनि बस्नु पऱ्यो 1-1.5 घन्टा। स्मार्ट कार्ड आएको 20 दिन 1 महिना नभइकन फेल हुनु भनेको त यहाँ हो त, आमामा मेरै मलाई हुँदो रहेछ हरेक थोक क्या फेरि। सो साथीहरू ल अब हामी लाग्यौँ। फाइनली साथीहरू धरान आइपुग्यो। तर धरान आइपुगेर अब के गर्नुपर्छ भने मलाई थाहा छ, जुन मेरो हराएको फोन थियो नि, त्यो हराएको फोनको चाहिँ फेरि मैले यहाँ तिर्नु इएमआईमा लिएको हो क्या, मैले त्यसको किस्ता तिर्नु पर्नेछ क्या, त्यही भएर म भोटेपुलमै उत्रेँ है। अझ म त्यसको किस्ता दिनु जाँदैछु। त्यो चाहिँ कहाँ भन्दाखेरि यहाँ बजाज सोरुमको अगाडि क्या। ल साथीहरू फाइनली मोबाइलको किस्ता पनि तिर्यो। आज त कति काम हो कति काम, हिँडेको हिँडेकै काम गरेको गरेको यार म त यार। साथीहरू म यहाँदेखि कहाँ जान्छु भन्दाखेरि इलाका जान्छु, किनभने त मैले मोबाइलको लागि रिपोर्ट गरेको चाहिँ त्यहाँ मलाई हिजो अस्ति बोलाउनु भएको थियो, म चाहिँ नभएर त्यहाँ चाहिँ गएको थिइनँ होइन। सो अब यहाँदेखि म फेरि सफारी टेम्पू जे भए पनि समातेर यहाँदेखि म जान्छु है। भनेको बेला त न सफारी न टेम्पू केही पनि भेटिँदैन त हो आमा, अरू बेला चाहिँ सोधेको सोधेकै, अझै चाहिँ नभेटिने अब कहाँ। साथीहरू अब यहाँदेखि टक्क सफारी पक्रेर म चाहिँ इलाकातिर लागेँ। कति हिँड्नु कति हिँड्नु, आज म थोरै हिँडिसकेँ त बा, किनभने अब कामहरू त सल्टाउनु पऱ्यो नि त। बल्ल बल्ल एउटा लाइसेन्सको काम सल्ट्यो, यता मोबाइलको किस्तातिर त पनि सल्ट्यो। अब त्यहाँ गएर मोबाइलको बारेमा केही बुझ्नुपर्ने छ इलाका गएर, त्यसपछि म घर जान्छु है। कति काम छ घर गएर फेरि लुगा धुनुपर्ने छ म। त साथीहरू इलाका पनि आएँ म, तर जुन मैले त्यहाँ बाहिर त्यो लेखा पढे हुन्छ नि उजुर दिएको ठाउँ, त्यो चाहिँ बन्द। किन भन्दाखेरि त्यहाँको चाहिँ मान्छेहरू बिहेमा जानुभएछ क्या। सो त्यही भएर अब फेरि यहाँदेखि अब म घर लाग्छु है। अहिलेसम्म भिडियो हेर्दै हुनुहुन्छ भने लाइक गर्नुभएको छैन भने लाइक गर्नु होला, अनि भिडियो कहाँदेखि हेर्नुहुन्छ कस्तो लाग्दैछ कमेन्ट पनि गर्नु होला, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब पनि गर्नु नबिर्सिनु होला साथीहरू, किनभने म आज एकदम हिँडेर भ्लग बनाइरहेको छु है। र साथीहरू घरिघरि हिँडेर हिँड्नु पनि यति मजा आउँछ, यति रमाइलो हुन्छ, तर अझ शीतल भइदिएको भए कस्तो दामी हुन्थ्यो। घाम लागिरहेछ क्या, त्यही भएर क्या। यतादेखि चाहिँ अलिकति क्लियर आउँछ, किनभने यतादेखि घाम लागिरहेको छ नि त होइन। साथीहरू फेरि सफारीमा बसेँ अब यहाँदेखि नन स्टप म घर रागा चौकबाट। फाइनल साथीहरू घर आइपुगेँ। खाना खाएको छैन नि त मैले, खाजा मात्र खाएको थिएँ नि त। सो दही लिएर आएँ, अब यही मात्र खान्छु होला सायद, अब पकाएर खायो भने खाएँ। यस्तो घाम लागिरहेको छ साथीहरू, हेर्नु नि आमा।
हालेर खाएँ। म हल्का मलिलो खाने प्रयास गर्छु कि,
ल साथीहरू अब आउनु चाहिँ अघि आएको, यताउता काम गर्दा गर्दा अब हुन्छ नि आफ्नो के के हिँड्दा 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 चाहिँ टक्क राति पनि भइसक्यो। अनि राति भएको थियो केटाहरूले चाहिँ टक्क यहाँ माछा अहिलेसम्म मैले जन्मेकोदेखि खाएको देख्नु भएको छैन होला, यो भ्लग बनाउँदाखेरि एउटै भ्लग छैन होला माछाको सायद होइन। फर्स्टचोटि चाहिँ माछाको झोलसँग तोरी हो कि के हो यो?
त्यहाँ खसीको मासु पनि छ।
तोरी नै हो। अनि यता सुँगुरको पनि छ। ए आमा यहाँ छ थोरै थोरै खानेहरू। ए यसको त अब जहिले भोटो कमाइने हो है, तर पकाउने यो हो है।
तर रास नै हुन्छ।
कस्तो बबाल बनाउँछ हौ आमामामा। फेरि मेरो साथीहरू चाहिँ प्रायः साथीहरू भाइहरू सबै पकाउने छ क्या, फेरि जत्रो खान्छ नि त्यत्रै नै पकाउनेहरू छ क्या, तर न अलिकति कम खाने भनेको चाहिँ हो। तर
हान्छु नि म पनि।
अनि यो यति यो बोटुको त यिनीहरूले 13-14 बोटुको खान्छ, कुरा त त्यो हो नि त हो साँच्चै त। मै ल अहिले पो अघि त्यो छोला अलिकति खाएर आउँदाखेरि चाहिँ अलिकति हुम्मा भइरहेको छ, नत्र मै 4-5 बोटुको त हानिदिन्छु, भोक लागेको बेला उस्तै परेको बेला। यिनीहरूले चाहिँ हान्छ 13-14 बोटुको, आँडी भाँडीहरूले खान्छ 8-9 बोटुको। ल साथीहरू मलाई चाहिँ पकाउनु नआएर म यो चाहिँ हतपति खाँदिनँ, दामी बनाइरहेको छ,
मलाई बनाइरहेको खाना।
नाइस छ।
ओ आँडे, अनि फेरि मुकबाङ मागिरहेको छ अनि तेरो मेरो पुरानको
कसले मागेको?
कमेन्टहरू आइरहेछ।
कमेन्ट गर्नेलाई कमेन्ट होइन पैसा पठाइदिन्छ नि टक्क, अनि मासु किनेर।
टिकटकमा लाइभ बस्दा पनि आइरहेको थियो क्या, फेरि आउनु पऱ्यो तिनजनाको को को भनेको भोकमारी मुकबाङ हिरोहरू अरे।
अनि मेरो फ्यानले फेरि तपाईँसँग टिकटक बनायो भन्दा
भएन नि, खाने बेला मात्र आइपुग्यो, अरू काम बेला आइपुग्दैन।
त्यही त भोलि बनाउँछु।
सस भात पकायो सघायो, यता घरको कामसाम गरेर आउँदैन।
मेरो फ्यानले होइन, मेरो फ्यानहरूले त
हेर मासु छ्वाइँ गरेर झिकाल्नु मात्र आँटेको हुन्छ, टुप्लुक टुप्लो कि अलिअलि हो त खाने। अनि
मुइमा रहेछ त बुढेसकाल लागेपछि दुइटा खोर्सानी खायो भने छेरेर मरिहालिने रहेछ। उमेरमै हान्ने हो त।
त्यो उमेर भन्दा अलिकति देशको बारेमा पनि सोच्नुपर्छ नि त, अनि देशलाई नै डुबाउने गरी यत्रो खाएर हुन्छ त। ल साथीहरू जे भने पनि फेरि होइन खानु पनि दिन्छ
हामीले जति खायौँ नि त्यति देशलाई फाइदा हुन्छ।
के भएर
यो रासन पानी इन्डिया जस्तो फ्रीमा त दिँदैन नेपालले, किनेर खानुपर्छ। किनेर खाएपछि पैसा कसकोमा गयो?
कर तिर्नु पर्यो।
हाम्रो देशकोमै गयो किनेको पैसा। त्यसरी हो क्या। अझै खानुपर्ने त एउटा मान्छे बराबर 5 केजी चामल चाहिँ खानुपर्छ दिनमा, अनि उँभो लाग्छ छिटो
तर यस्तो हो, त्यो के भन्छ नि, जे गरे पनि आफ्नो कुरालाई सही बनाउने हुन्छ नि, घुमाइ फिराइ गरेर क्या हुन्छ नि त्यो उयोहरू जस्तो
आफू ठिक
जस्तो भए पनि हुने हुने गरी बोल्छ नि, हो त्यस्तै भयो क्या यसले।
म चाहिँ राम्रो।
हुनु त त्यो पनि कुरा सही नै हो होइन, तर पनि यसो अब हामीले 5 किलो दिनमा एकजनाले खायो भने सम्झिनु त, अब घटाएर ल 1 किलो खायो दिनमा एकजनाले भनेपछि 4 किलो, 4 किलो बच्छ, त्यो 4 किलो कहाँ पुग्छ भन्दाखेरि अलिक विगत विगत ठाउँ हुन्छ नि, हो त्यस्तो ठाउँमा पुग्छ क्या माकुरी।
पेटमा। अब त्यो जस्तो हो नि त, हामीले चोरेर ल्याएको होइन, हामीले मागेर ल्याएको होइन, किनेर ल्याएको पैसा परेको चिज हो। अब हामीले किनेर नखाइकन त्यहाँ राख्नु त कुहिँदैन, बरु खानै पऱ्यो नि त।
कुहिन्छ
त्यो हो नि त कुरो। त्यति अब नखाइकन राखेको त त्यहाँ डोल्पा रुपातिर जाँदैन, आफै हिँडेर चामल खानै पऱ्यो।
भनेपछि खानु चाहिँ खाने नि
जति खायो त्यति हाम्रो सरकारमाथि पैसा पुग्छ, ट्याक्सहरू हल्का, त्यही हो क्या।
देशलाई।
खाना खाँदैछु।
खानु चाहिँ खानु छोड्नु भएन। को खाएको?
तर कस्तो ह्यान्डसम दिएको आम्मामा साँच्चीमा त।
म हो नि त। को आयो?
नाइस।
ओइ को घर जाऊ।
बोल भेरुजी महाराज की, बोल भेरुजी महाराज की।
ला
खै अलिकति ठाउँ बनाउनु, ठाउँ बनाउनु।
कहाँ हिँडेको हो भन्नु न, कहाँ हिँडेको अरे सन्तोष?
आमामा कस्तो रातो रातो रहेछ यार
के चाहिँ हो, भात खाएर आएको?
मासुहरू नि। झोला यो उयो बाजाहरू झ्याम्टाहरू बोकेर हिँडिरहेको छु।
त्यही त, कहाँबाट आएको, घरबाटै हो कि?
भान्चोकमा बजाउँदा बजाउँदा गरेर आएको।
खाना खाएको कि नखाएको?
कस्तो सोधेको, सोध्ने कुरा हो।
ए के भन्दैन है, खाएको खाएको रहेछ।
खाएको रहेछ। खाएको।
खाना खाने?
थोरै चट्ट।
अब दुईजना हो को, अब यिनीहरूले के भन्छ, अब दिन्छ कि दिँदैन?
ए ल, हात मुस्नु भएको रहेनछ त।
ल साथीहरू, ए धेरै उयो हुन्छ फेरि, खानु पनि दिन्छ, हल्ला पनि गर्छ, सराप पनि त्यस्तो नभन्नु, यस्तै हो साथीभाइमा होइन, हल्का फुल्का अब खाइन्छ पनि भनिन्छ पनि, अब त्यस्तै खाइन्छ।
अलिकति छोड्नु नि त।
अब म पनि खान्छु नै होइन, ओइ म पनि खान्छु नै, म पनि मलाई पनि भन्दा के फरक भएन। तर उनीहरूको जस्तो चाहिँ अब त ननिदाइन्जेलसम्म चाहिँ भोक लागेको लागेको गर्ने चाहिँ खालके चाहिँ होइन। ल साथीहरू म पनि खान थाल्नु पऱ्यो। साथीहरू यो चाहिँ अर्को दिन त्यही भ्लग है, अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै हो। त्यही भएर तपाईँहरूको लागि भनेर फेरि यसमा चाहिँ अस्तिको भिडियो राजाको भिडियो चाहिँ एकैचोटि जोडेर ल्याइसकेको छु मैले होइन। अनि अब भन्दाखेरि अब त्यस्तै काम पऱ्यो नि त, यता हिँड्नु पऱ्यो उता हुनु पऱ्यो, आफ्नो काम पनि हुन्छ नि साथीहरू होइन। अनि त्यही भएर चाहिँ साथीहरू अनि त्यही लाइसेन्सको लागि गएको थिएँ होइन। लाइसेन्स चाहिँ भयो मेरो है, फाइन पनि परियो, 3000 रुपियाँ दाम फाइन पनि परियो। अनि फेरि मैले अस्तिसम्म जुन त्यो कागज बोकिरहेको थिएँ नि, त्यही कागज आइरहेको छ साथीहरू होइन। त्यो कागज कहाँ पो छ, त्यो कागज यहीँ छ, जसमा मैले फोटोकपी गरेर राखिरहेको छु होइन। स्मार्ट कार्ड बोक्ने चाहिँ भाग्य चाहिँ मेरोमा रहेनछ साथीहरू, किनभने अब बोक्यो स्मार्ट कार्ड लिएको 15-20 दिन भएको छैन, रिनो फेल। तर एउटा कुरा चाहिँ के खुसी लागिरहेको छ भने साथीहरू, अब त हुन्छ कि हुँदैन साथीहरू थाहा छैन होइन। हल्ला चाहिँ के छ भने अब लाइसेन्स आयो भने चाहिँ 10 वर्षको आउँछ अरे क्या। हामी सबैको लागि खुसी खबर हो नि त। ठिक छ, जे हुन्छ राम्रोको लागि हुन्छ, यति हो। कस्तो अल्छी लागेको, म चाहिँ भर्खर उठेको साथीहरू होइन। अब चाहिँ लुगा सुगा धुनु पर्ने छ साथीहरू। धरानको नजर एकचोटि सरर देखिन्छ तपाईँलाई, जति देखायो भने चित्त बुझ्दैन। मेरो नयाँ फोन हो नि त, मेरो बुढीले किनिदिएको। सो यहाँ अब चाहिँ लुगा सुगा धुन्छ साथीहरू म होइन, धुनै नपाएर छोरा मान्छे त पर्यो, यताउता काम, यो घर त्यो घर होइन। अनि त्यही भएर चाहिँ अलिक भिडियो सिडियो बनाउनु नपाएको अवस्था। बल्ल साबुन लगाउने काम सक्यो, अब पखाल्ने। फाइनल साथीहरू लुगा सुगा धोइसक्यो। अब चाहिँ टक्क म नुहाउँदिनँ होला, नुहाउँदिनँ, भोलि मात्रै नुहाउँछु। टाउको साउको धुन्छु, मुखसुख धुन्छु, ब्रस स्रस गर्छु है। खा खा खा। अब मेरै भात खाने ठेगान छैन, के गर्छस्? अनि तिमीहरूको लागि भनेर बिस्कुट ल्याइदिएको छु। बिचरा यो फेरि हेर, यो पनि आएछ, हेर ल। यो पनि आउनु थाल्यो। यो मात्र ठुलो मात्र थियो, यो पानी आउनु थाल्यो ल। तर लु बस यसरी खा, यसलाई पनि, यसलाई पनि खा, यसलाई पनि खा। तिमीहरू अस्तिदेखि यहाँ यसरी बसेको भए यो चाहिँ बस्छ क्या। जुन मेरो मोबाइल चोरी हुँदाखेरि चाहिँ यो बसेन क्या, म त्यतिखेर बसेको कमसेकम थाहा त हुन्थ्यो नि त। त पनि स्वार्थी छस् क्या, खाने बेला मात्र आउँछस् तिम्रो। त्यतिखेर यो भएको भए कमसेकम मोबाइल चोर्दाखेरि मान्छे त यसले त भुक्थ्यो, डराउँथ्यो नि त होइन। त्यतिखेर नआउनु अरे क्या, यिनीहरू पनि स्वार्थी छ मान्छे यस्तो छ यिनीहरू पनि। ल साथीहरू, अहिले चाहिँ म यसो घुम्दा घुम्दै एकछिन बजार सजार घुम्दा घुम्दै चाहिँ टक्क आइपुगिसक्छु अफिस। अनि के छ?
दामी छ।
अनि हाम्रो त पार्टी खाएकोदेखि त खै छैन त भने भेटघाट त, खानै मात्र आउने।
कहाँ आउनु हौ हामी खानु होइन हौ, खोइ त अनि खानु पनि बोलाएको चाहिँ अनि खानु मात्रै आउने अरे।
अनि के छ?
बिग फ्यान दाइ, बिग फ्यान दाइ।
ओइ बिग फ्यान नभन्न मायाको बोस, ठिक छ अनि?
तिमीलाई सुँगुरको मासु याद आयो होला बिग फ्यान भनेको होइन?
त्यो हिँड्छौँ दिएको त टाउ, यो चाहिँ अगाडि चाहिँ के हो यो चाहिँ?
के यो त्यो सफा गर्ने नि तँलाई के थाहा यस्तो हुन्छ होइन?
ए हो यसले गर्दा ठिक छ बोस। अनि
ए दामी भाइरसको चकाचक छ नि,
अनि के छ कामसाम छैन? नयाँ नौलो खबर के छ?
नयाँ नौलो खबर सधैँ राम्रो छ।
म त्यसो छ भेट्नुको लागि आएँ क्या। मैले मेरो त अस्ति फोन हराएको थिएन, उता इलाका सिलाका गएको यताउता अब बुझ्नु पऱ्यो नि त के कस्तो हुँदैछ होइन। अब हराइरहेको छ, चोरलाई भेट्यो भने चाहिँ तिमीहरूलाई जिम्मा दिन्छु, अब के के गर्ने काम तिमीहरूको होइन।
अँ मलाई दिनु न।
के गर्छस्?
त्यसको पनि चोर छ अरे यसले। हो है।
यसरी थुपारिदिरहेको छ टोइलेट,
आमामा साथीहरू टोइलेटहरू हेर्नु नि, आडी बाडीको टोइलेट।
यसरी थुपारिदिरहेको छ।
अनि यस्तोमा चाहिँ कसरी हगिस् हौ?
यस्तोमा होइन हौ, अर्का घरमा गएर हग्दै थिएँ।
अनि घरमा हग्नु कि टोइलेटमा हग्नु?
अर्का घरमा टोइलेटमा, अर्का घरको
अर्काको घरमा कि टोइलेटमा?
आजको छ त,
टोइलेटमा।
अनि आजको चाहिँ हेर्नु त कस्तो भयो टोइलेट,
आजको हेर्नु त्यहाँ
अर्को त दामी छ नि।
खै त हेर्नु त नि।
यो फोटो छ नि दामी हुँदैछ।
कस्तो?
यी अहिलेको टोइलेट अघि बनाएर आएको।
ए नाइस भएछ त नि। दामी भएछ त नि। अनि त हग्दा हग्दै अब आयो भने त फेरि फ्याल्दै रहेछ त नि, जाँदैन?
जाँदैन जाँदैन,
अलिक राम्रो बनाएको छ।
तारा तारा हेर्दै जस्तै गन्धै हग्ने हो क्या बसेर।
बोल्डिङ हानेर बनाएको क्या।
माथि चाहिँ छाना नलगाउनु क्या, दामी हुन्छ नि त माथिदेखि
ए अघि मगाइसकेँ फेरि टिना त
हो।
अब एक दुई दिन चाहिँ फिल्डमा हग्ने यस्ता तारा हेर्दै
अनि पानी परेर त फेरि भिज्दै हग्ने हो नि त फेरि।
छाता रेनकोट दिदी भेनाइरहेको थियो क्या।
दिदी बहिनी आउँदाखेरि घरमा दिदी बहिनी पाहुना आउँदाखेरि चाहिँ टोइलेटै उडाइदियो, अनि सबै प्लास्टिकमा हग्दै फ्याल्दै।
अँ अँ आएको दिन उडाइदियो।
अरू माई मैले त्यो चाहिँ अब अरूले हालिदिन्छ नि त टिकटकमा काटेर हालिरहेको थियो। अनि टिकटकमा हालिरहेको रहेछ। अनि त्यहाँको दिदीले चाहिँ यो भाइहरूले मेरोमा 9 केजी मासु खाएर गएको भनिरहेको थियो कमेन्ट हेरेको छैन।
खायो पनि होला नि त, नभए खाएन,
कुन भिडियोमा? त्यो बोलेको
खोइ कति खायो त
मैले तपाईँलाई टिकटकमा
खायो नि
मलाई थाहा छैन, कति खायो, 7 किलो जस्तो चाहिँ लाग्छ मलाई।
7 7.5 त खायो नि। आज हिँड्ने बेला त आधी केजी,
होइन मलाई चाहिँ हेर्नु बस 7 किलो चाहिँ लाग्छ होइन।
हिँड्ने बेलामा त आधी केजी माग्दै थियो अझैको लागि होइन र?
यस्तो कमेन्ट हेरेको त यस्तैहरू केजी 9 केजी खायो यो भाइहरूले हाम्रोमा भनेको
अविना राईले
कमेन्ट हेर नि
खोइ प्रोफाइल त प्रोफाइल
9 केजी खाएको यो भाइहरूले हाम्रोमा अरे।
हाम्रोमा।
अविनाले भनेर हालेको लेखेको
म चाहिँ अब बिहानदेखि उठेदेखि चाहिँ केही नखाइ हिँडेको छु नि त, यताउता अब के के काम। अनि म चाहिँ अब केही खाएको छुइनँ भनेर अब सुनाएको क्या भाइहरूलाई, अब हुन्छ नि त। अनि के अरे
खाजा खानु जाउँ न त भनेको।
खाएर आएको होइन,
कति नै चाहिँ खाएको छु र हौ।
भात खाएको कि नखाएको?
खाएको।
खाएको होइन बोस, भर्खर
भर्खर खाएको नि।
त्यो आधी घन्टा जस्तो त होला खाएको।
खाएको, आधी घन्टा भयो। तैँले पनि खाएको? खाजा खाने?
त्यो
खाऊँ न।
जाउँ न थोरै थोरै हानेर आऊँ।
मात्रै थुक्पा र उयो पनि थुक्पा र कोक पनि खाएको यिनीहरूले भर्खर।
आमामामामामामा,
9 केजी नभनेर के भन्छ त यिनीहरूलाई?
लाने कि नलाने त्यो चाहिँ भन्नु न।
लाने भए उठेर पाक्पु गइहाल्नु, खाएर आइहाल्नु, नलाने भए
बरु केही नभनिकन ल म घर गएको भनेर सट्ट गएको भए अरे अलिकमा भनेको अब नखुवाइ हुँदैन क्या फेरि। यस्तो दारा यिनीहरूले पूजा गर्छ सरप त मलाई यिनीहरूले।
तपाईँ भगवान्को छोरा होइन, तपाईँलाई सरप दादा लाग्दैन?
तर त हो जाउँ है, जाने होइन खाने नै।
जाउँ खाने।
हेत्तेरिका, मैले अस्तिदेखि भनेको छु क्या मेरो साथीभाइहरूलाई चाहिँ मैले नसोध्नु क्या, सोध्नै नसोध्नु क्या, सोध्नु नै ठुलो गल्ती हो क्या। मैले नसोधेको भए ल म गएको भनेको त छ अब। ए के भन्नु, खाने नि अरे हौ खाजा भोक भोकै छ अरे त नि।
भर्खर खाना खाएर आएको,
आमामामामामा हो
भर्खर म यसकैमा टोइलेट बनाएर आएको।
खाएर पनि आएको
मैले त खाइनँ। यसले चाहिँ थुक्पा खाना कोक ए डिउ तल्लो घरकोले डिउ दिएर खाएर आएको। खाजा खानु जान आँटेको
लाने कि नलाने त्यो चाहिँ भन्नु न।
होइन। मलाई चाहिँ कस्तो भने त्यो भोकाएको हुन्छ नि बिहानदेखि आएको, माया लाग्छ, खुवाउनु मन लाग्छ क्या।
हो। त्यस्तोलाई चाहिँ खुवाउनु भन्दा यस्तोलाई खुवायो भने त पाप लाग्छ, पाप लाग्छ।
पाप उल्टै पाप लाग्छ क्या मलाई चाहिँ। म चाहिँ किन पाप बोक्नु भने भइरहेको छ मलाई,
त्यही त भनेको त पाप लाग्छ।
भगवान्लाई कहिले पनि पाप लाग्दैन नि त।
किन लाग्दैन?
ए लाग्दैन भगवान्।
भगवान्को छोरा होइन तपाईँ?
तिमीहरूको त यार खानु गएको हो खाने।
तिमी
ए म चाहिँ भेट्न आएको क्या यहाँ, खास चाहिँ के हुँदैछ भनेर यसो सर एकलट भेटेर आऊँ भनेको। अब खाने नि अरे ओ हिँड त्यहाँ भरे खाँदा खाँदा छादेर ढलो फुड पोइजन भयो भने माके म त छोड्छु नि फेरि हेर, बुझिस्?
आम्मा,
नखाने?
भर्खर खाना खाएर आएको अनि खायो भने त खसीको मासुसँग हानेर आएको कस्तो भइरहेछ।
म छु त तपाईँको साथी।
ओ यो पढ्दै त एकचोटि के छ
ZAZARA zebra.
ल बस।
साँच्चै यसको टोइलेट त नि त्यो हावा हुने धेरै खाएर हगेर त्यो भट्किएको होला क्या।
टोइलेट।
जतिखेर पनि खाएको छ खाएको छ होइन, 3 जोडी भएछ खाएको।
सम्राटले के भन्दैछ? सम्राटले यसको भुँडीमा त जुटको बोराइसक्यो के भन्दैछ? ल गएको ल यत्रो भन्दा नि नरोक्ने।
दाइ थुक्पा।
ल आयो, रेडी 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 है। ल ह्याप्लक ह्याप्लक। छिन छिनमा खाँदाखेरि चाहिँ के कस्तो हुन्छ अनुभव चाहिँ?
नयाँ नयाँ टेस्ट लिनुपर्छ क्या।
अनि छिनछिनमै लिनुपर्छ खाने नै। खानु त पऱ्यो, बाँच्नु त पऱ्यो, बाँच्नुको लागि खानु त पऱ्यो, खानुको लागि पकाउनु पऱ्यो। पकाउनु चाहिँ पकाएको छैन, त्यही भएर चाहिँ यहाँ आएर खाएको। के धरानमा चाउमिन खायो भने म दुई ठाउँ मात्र, एउटा यहाँ यति भयो जल्ला पनि सेटिस हुन्छ क्या, यो चाउमिन खायो भने चाहिँ जल्ला पनि मजा आउँछ।
अहिले त अजा अजीको खुब चल्दो रहेछ हौ, कहाँ अरे 10 नम्बर कि कहाँ अरे?
अब हेर खाजा साजा पनि खायौँ, अगायौँ पनि, आनन्द भयो नि होइन?
अँ ल को खाने
अरू केही कोक सोक केही नखाऊँ अब के अरे?
के होइन जाउँ भनेको
ओ मुखबाट खाएको त धेर भएर क्या, नाकबाट झर।
होइन हौ। यहाँ सिगानको के पाप्राको जस्तो छ।
ल साथीहरू, अब यहाँदेखि चाहिँ म गएको, यसलाई अफिस छोडिदिन्छु, त्यसपछि म जान्छु।